हेलो लु है, आज फेरि धेरै दिन बादमा अब हाम्रो सन्डे भ्लग सुरु गरेको छौँ हो।
सन्डे भ्लग है।
र यो आज सन्डे, अब हाम्रो उसको चाहिँ सङको चाहिँ छुट्टी है, सोनामको चाहिँ ड्युटी लाग्छ र उसले चाहिँ खाजालाई रेडी पार्दैछ।
आफ्नो आफ्नो छ यहाँ हेर्नु है, हेर्नु।
यहाँ सङले रोटी पोल्दैछ है। तर यहाँ फेरि रोटी चाहिँ पोलेको मात्रै हो, आँटा गुस्ने मान्छे चाहिँ फेरि यहाँ आपा हो है। तर एकदमै आपाले अघि आँटा गुस्दिएको थियो, त्यहाँदेखि उसले चाहिँ पोल्दैछ होइन।
यता चाहिँ खाने है।
अब सोनाम खाँदैछ।
अब यहाँ हेर्नुहोस् ल, यहाँनिर अब लत्ता हालेको छ अहिले भरे चाहिँ सनक्क बनाएको देखाउँछु नि ल तपाईँहरूलाई।
ओके ल, ऊ यहाँ कसै चाहिँ फेरि ऊ लडीबडी गर्दैछ छुट्टी भएर होला।
अहिले चाहिँ अलिक टिभीमा
सबक यस गर्दै त, यस यस गरिदिनु, यस ओके यस
I love you भनिदेऊ न।
I love you भनिदेऊ ल। ओके, यहाँ पनि खै के मिलाउँदैछ, यहाँ आलु कटाउँदैछ पनि। र अब बिहानको चाहिँ यस्तो हुन्छ कि अब यो अलिक ओछ्यान यस्तो छ, लथालिङ्गै छ, यस्तो छ घर चाहिँ यस्तो भइरहेको छ कि यहाँ हो एकजना उठेर ओछ्यान मिलाउनु सकेपछि भ्याएको छैन। यहाँ चाहिँ जस्ट अलिकति मिलाएर एकछिन हल्का मात्रै यहाँ छोराले गाडीहरू खेलेर यस्तो गरिरहेको छ हो, अलिक यस्तो छ। अब यो छ अहिलेको काम अहिले।
छिटो न,
पढेको।
हजुर भन न, my भन न, ग्रान्डफादर नेम is भन,
गुड गुड पढ्दो रहेछ। ल, आपाले चाहिँ आलुको अचार बनाउनु भएको रे।
नेम भन।
Bye bye.
By by लु, एकजना ड्युटीतिर लाग्यो। अब
गएको अब।
हाम्रो आपाको चाहिँ अब फेभरेट हो यो चाहिँ। अब आपाले चाहिँ 3 टाइम दियो भने तिनै टाइम रोटी नै खान्छ क्या, रोटी नै आपाको फेभरेट हो। त्यसले गर्दा आपालाई म्याक्सिमम् रोटी नै बनाइन्छ सँगले। यहाँ चाहिँ अरूको लागि रेडी रोटी तयार हुँदैछ होइन।
युएनमीको होइन, म यो सुक्खा खान्छु, तपाईँ यो पुडी खानु ल, म न्याक्क भइरहेछ।
ओके ल ल ल ल ओके ल ल त यो मेरो होइन,
रोटी अचार पिरो
खै कस्तो छ
उसलाई पनि दिइहाल्नु भनेको ल।
पिरो छ,
ए मुखमै रहेछ उसको चाहिँ।
फुची पनि खाइहाल्थ्यो भने पिरो बनाएको छ त। उसको अब साफसफाइहरू सुरु भयो अब हो सन्डेको। चट्टै अब बेडहरू मिलाउनेहरू पहिला यो है,
गर्नु छुट्टीमा पनि नमिल्ने,
यता हो यता हो झडक्कै हो।
छुट्टीमा पनि बस्नु नपाउने, लथालिङ्ग।
बिचरा केटीहरूको चाहिँ छुट्टी भनेको चाहिँ झन् घरमा ज्यादा काम है, यो चाहिँ नदेख्ने काम अरे नि त,
ड्युटी बेस्ट, ड्युटी नै बेस्ट।
ड्युटी चाहिँ देख्ने हो। खतरा धुँदैछ लुगा उसले चाहिँ। यहाँ चाहिँ यत्रो लुगा धोएको छ यहाँ हो, हेर्नुहोस् यहाँ आम्मामा छतभरि सन्डेको कमाल उसको
मैले चाहिँ ल यति मात्रै धोएको है, तर बाबाले धोएको है सबै,
होइन।
पापाले धोएको नि नानी।
दिन यस्तो छ आज, एकछिन होला अब एकछिन पानी पर्नु आँटेको यहाँनिर।
यो बत्ती बलिरहेको छ, मैले झाँटेको होइन है।
दादाले हाल्दैछ, यस्तो गरेर बनाउनुपर्छ वान टेन। बेसी भएछ नि है किमा दादा, मोमो बनाऊँ ल अलिकति चाहिँ। यति छ होइन, त्यस्तो टाइपको काट्छ। एउटा हुन्छ। छ भाग्य।
यो चाहिँ वान टेन होइन, यसलाई चाहिँ वान टेनलाई चाहिँ यस्तो गरेर टक्कै यहाँ होइन, चुच्चो एकपट्टि, यसलाई सट्टै यहाँबाट भेटाएपछि वान टेन भइहाल्यो।
यतिको यति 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 अट्ने चाहिँ यहाँ फेरि किमा हेर्नु न, यति लिएर है।
दामी। किमा चाहिँ
यो वान टेन चाहिँ अब झन्डै हामीले कहिले खाएको हो, एकैपल्ट पहिला रिमिकमा धेरै वर्ष अगाडि खाएको थिएँ, त्यहाँदेखि ग्याप भएर त झन्डै बिर्सेछु मैले बनाउनु हो। यो चाहिँ मलाई सिकाएको चाहिँ हाम्रो कसले भन्दाखेरि हाम्रो मङ्पुको आनन्द जोजोको भाउजूले सिकाउनु भएको। यो चाहिँ कसरी म सिलगढीमा हुँदाखेरि सिकेको मैले यो।
ए वान टेन सुपमा डाल दिया जाएगा।
हुन्छ है वान्तेन चाहिँ दामी।
यस्तो पकाउनु है। हुन्छ त, यस्तो आँटाको यस्तो हुन्छ त, ठुल्ठुलो बनाएर खायो भने त त्यो इडली त्योहरू पनि बनाएको नि त।
चाहिँ दुई सिट चाहिँ मोमो बनाएको छ हो। यहाँ अलिकति चाहिँ स्टिम गरेर राख्ने अरे यिनीहरूले। यो चाहिँ प्रिजर्भेसन गर्नुको लागि। यहाँ चाहिँ अब बनिँदैछ, रेडीको लागि हुँदैछ। ओके, फाइनली अब सबै रेडी बनाइसक्यो। अब खानु मात्रै छ एकछिन पाकेर। छोराले मोमो खाएको हेर्नु नि हो।
आठवटा खाइसक्यो हेर्नु न।
कतिवटा? आठवटा?
आठवटा, तर भित्रको मात्रै खान्छ कि बाहिर खाँदैन।
8 पिस। होइन हौ, भित्रको मात्रै होइन हौ, मसला खाँदैन हौ।
ए मसला चाहिँ खाँदैन, यस्तो टक्क पकाएको हेर न।
मसला किमा खाँदैन, उयो मात्रै खान्छ उसले चाहिँ, बोक्रा मात्रै। ल गुड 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 छोरा गुड। ल ल फाइनली अब रेडी भएँ। 110।
भाइ
अब खुवाइ हुन्छ, अब खुवाइ हुन्छ। लु ल।
आज चाहिँ होइन के भन्छ हाम्रो दादाले चाहिँ सन्डेमा सन्डे छुट्टीमा चाहिँ एकदम स्पेसल स्पेसलहरू मात्रै खुवाउँछ अरे क्या। अब नेक्स्ट सन्डे चाहिँ के खुवाउँछ? अस्तिको सन्डे चाहिँ हामीले के पो चिकन बिरयानी खाएको थियो है, त्यो चाहिँ खिचेन पनि हो। चिकन बिरयानी दामी बनाएको थियो दादाले। अन्त योपालि चाहिँ वान्तेन बनाएको छ होइन, वान्तेन। अन्त मोमो पनि छ होइन, अन्त मोमो पनि छ। अब नेक्स्ट सन्डे चाहिँ के बनाउँछ? ए हिजो अस्ति तर हामीले अस्तिको दिन मात्रै 1 केजी सुँगुरको मासु चाहिँ लिएर के भन्छ काटेर चाहिँ चेप्टो चेप्टो बनाएर है फ्राई गरेर खाएको थिएँ, एकदम दामी भएको थियो। हजुर टिभी भयो अगायो कस्तो भएछ ल टेस्ट गर्छु है। बजारमा यतिको पनि पाउँदैन होला यतिको मिठो चाहिँ। लु आज चाहिँ होइन सन्डे भ्लग चाहिँ यति नै हो साथीहरू है। अब नेक्स्ट सन्डे देखाउँछु तपाईँहरूलाई होइन। Okay bye bye. भयो।